असाध्यै शान्त रूपमा साधना गर्ने र अनि बजार तरङ्गित बनाउने गरी पेश हुने एकजना लेखक केशवराज ज्ञवाली, उहाँको दुईवटा कृति प्रकाशित छन्। अर्को भोर 2078 सालका लागि पद्मश्री पुरस्कार प्राप्त कृति हो। सो कृतिको रूपमा अज्ञात ऐतिहासिक पृष्ठभूमिमा लेखिएको अज्ञात आज अनावरण हुँदैछ। मङ्गल ध्वनि, करतल ध्वनि सहित यो ऐतिहासिक किताब अज्ञातको अनावरण भएको छ। निकै लामो पर्खाइको, पाठकहरूका लागि पर्खाइको विषय हो यो अज्ञातको यो अनावरणसँगै लेखक अनि उहाँको लेखकीय उचाइ र यो कृतिको सफलताको शुभकामना पनि हामीले व्यक्त गर्न चाहन्छौँ। यो किताबमा केन्द्रित भएर मैले एउटा कविता लेखेको छु। यही कविताले नै भन्नेछ यो अज्ञातको बारेमा मेरो बुझाइ। अज्ञात। युद्ध जितेको सेनापति, दिग्विजय प्राप्त सम्राट अनि शिखर चुमेको आरोही, हामीले पढेको इतिहास यही त हो। युद्धको शङ्खनाद गर्दै टिस्टा र गढवाल पुग्न लडाइँको अग्रमोर्चामा होमिने नौजवानहरू को हुन्? नालापानी सङ्ग्राममा खलङ्गाबाट हमला गर्ने भाला कसले बनायो? को थियो बैरीलाई मैदानमै ढलाउने, खुकुरीमा साँध लगाउने आरणकर्मी? बिर्सेर आफू र परिवार स्वाधीनताको लडाइँमा सातु सामल बोकेर मसाल बाल्दै किल्लामा उत्रिने झराली र ढाक्रेको लाभा लस्कर कहाँबाट आयो? गौडा कुरेर बदला पर्खेको दुश्मनको रणनीति हर समय शासकलाई पहुँचाउने त्यो हलकारा को हो? आमाको वात्सल्य खोज्दै युद्ध मैदानमा पुगेपछि जननी जन्मभूमिश्च मन्त्रोच्चारण गर्दै जनरल जिलेस्पीको छातीमा गोली दाग्ने त्यो महावीर मन्यौ को हो? बैरीले सीमा नागेपछि अब अन्तिम विकल्प काखे नानीलाई लाम्टो चुसाउँदै घनघोर युद्धमा होमिएकी ती सुत्केरी आमाहरू को हुन्? जसरी एउटा आरोही शिखर उक्लिँदा अक्सिजन पिठ्यौमा बोकेर उसलाई काँधमा उचाल्दै आँधीबाट जोगाउने भरिया बिर्सिन्छ इतिहासले। जसरी टुप्लुक्क देखिने अग्लो चुचुरोलाई जुगौँदेखि थामेर बसेको चट्टानको जग देखिँदैन इतिहासका पानाहरूमा। जसरी संसार जित्ने सम्राटहरूको तकमाको तकदिरभित्र हजारौं सिपाहीहरूको रगत पसिनाको नदी बिर्सिन्छ समयले, त्यसै गरी छेकिएका मन्युहरूको सङ्घर्ष कथा हो अज्ञात। नेमुनिले भुक्तमानलाई सुम्पेको त्यो वैभवपूर्ण देशको जगमा चट्टान जस्तै उभिएका तिनै अज्ञात भुइँ मान्छेहरूको देश प्रेमको गाथा हो अज्ञात। देशको लागि अनवरत सङ्घर्षका बीच जीवन उत्सर्ग गर्ने अनाम र गुमनामहरू जो देशले चिन्दैन, इतिहासले चिन्दैन, कसैले चिन्दैन, कसैसँग नचिनिएका तिनै अज्ञातहरूको आत्माको पुकार हो अज्ञात। धन्यवाद।
मैले यो किताब दुईटा अवतारमा पढ्ने मौका पाएको थिएँ। एउटा यो कभर सभर नलागेको, प्रिन्ट नगरेको, र अर्को चाहिँ कभर लगाइसकेपछि, प्रिन्ट गरिसकेपछि। एउटा पहिलो अवतार मैले कोठामा बसेर कम्प्युटरमा पढेको थिएँ। दोस्रो अवतार चाहिँ मैले नेपाल फैलिएर पूर्वतिर टिस्टासम्म पुगेर फर्किएपछि कुन बाटोबाट फर्किएका थिए भन्ने बाटो भएको ठाउँमा श्री अन्तु इलाममा चाहिँ पढ्न पाएको थिएँ। दुईटाको बिचको चाहिँ अलिकति निकै अन्तर चाहिँ मैले पाएको छु। यसले नेपालको विस्तार भन्नुहोस्, साम्राज्य विस्तार भन्नुहोस् अथवा एकीकरण, होइन, यो क्रममा थरी थरीका मान्छेले थरी थरीको भूमिकामा सहयोग गरेका थिए। कति मान्छेको नाम चाहिँ आउँछ नालापानीको होस् कि अथवा अन्तको, कति मानिसको चाहिँ नाम आउँदैन। एउटा कारण रेकर्ड नभएर पनि हुनसक्ला, तर कतिपय मैले खोज्दै जाँदाखेरि यसपालि नै फेरि त्यही क्रमको एउटा के पाएँ भन्दाखेरि एउटा लडाइँमा भएका मान्छेहरूको चाहिँ घाइतेहरूको विवरण चाहिँ पाएँ। त्यसमा के भनिएको रहेछ भन्दाखेरि नाम नखुलेको ढाक्रिया घर पुगेपछि केमा चोट भएको, होइन, घुँडामा ठुलो घा, अनि त्यसपछि घर पुगेर मरेको अथवा छातीमा घा भनेर भन्ने यस्तो किसिमको चाहिँ रहेछ। नाम नखुलेका ढाक्रिया पनि हुँदो रहेछ, कतिको चाहिँ नाम खुलेको हाम्रो आर्काइभमा रहेको विवरणमा।
मलाई यिनै विभिन्न हैसियतमा भएका मान्छेहरूको बारेमा केशवजीले बडो राम्रोसँगले चाहिँ यसमा वर्णन गर्नुभएको छ। उहाँको भाषा गजब छँदैछ, उपन्यासको लागि चाहिने एउटा ठुलो क्यानभास उपन्यासको लागि चाहिने त्यो पनि छँदैछ। अनि कहिलेकाहीँ बिच बिचमा एकदम धेरै उग्र भएर आएको होइन, अलिकति जीवन दर्शन त्यो पनि उहाँको बिचमा चाहिँ छ होइन। हाम्रो पत्रकारितामा के भन्छ भनेदेखि बोरिङ बट इम्पोर्टेन्ट इन्फर्मेसनलाई चाहिँ लुकाएर लपेटेर राख्नु है भनेर भन्छ। उहाँले त्यस्तै त्यो महत्त्वपूर्ण जसले हामीलाई जीवन दर्शन चाहिँ ओहो केशवजीले यो कुरा कसरी लेख्नुभयो भनेर भन्ने जस्तो पनि लाग्ने होइन। मलाई पहिला पहिला भन्दा कुनै ठाउँमा गएर लेख्दाखेरि यो चिज राम्रो हुन्थ्यो भनेर भन्ने लाग्थ्यो। यो चिज त नेपालमा पनि बस्नु भएको छैन लेख्ने बेलामा होइन, त्यो धरतीले पनि केही त भएन होला, तर बडा गजबसँगले चाहिँ लेख्नु भएको छ। मैले यो दुईटा चरणमा भएको अन्तर के पाएँ भन्दाखेरि हामीलाई पत्रकारितामा सिकाउने अर्को चाहिँ किल your darling भनेर भन्ने हो। आफूलाई मन परेको हुन्छ तर त्यो पाठकलाई झुर लाग्छ, त्यस्तो चिजलाई हामी चाहिँ राख्ने लोभ गर्छौँ र एडिटरले भन्छ किल your darling. उहाँकोमा पनि उहाँको मात्रै डार्लिङ चाहिँ किल भएको छ मैले यो दुईटामा देख्दाखेरि। त्यस कारण त्यो हामीलाई के भन्छ डार्लिङले आएर दुःख दिने चाहिँ के भन्छ मौका चाहिँ पाएको छैन। यसले गर्दाखेरि यो गजबको कृति छ भनेर भन्ने चाहिँ मलाई लागेको छ। अर्को मलाई यो पढ्दाखेरि लागेको, अमेरिकामा मान्छे व्यस्त हुन्छन्, त्यहाँ त एकदम पैसा कमाउनकै लागि आफ्नो जीवनको लागि चाहिँ गर्नुपर्छ भन्ने छ। केशवजीलाई मेरो क्वेसन चाहिँ त्यहाँ पनि घन्टा त 24 घन्टा होला र अरूको पनि 24 घन्टा होला, धेरै मान्छे फुर्सद नपाएको बेलामा तपाईँले कसरी फुर्सद निकाल्नुभयो यो किताब लेख्नलाई?
सबैजनालाई नमस्कार। Thank you Mohan sir. मैले एकपटक मेहदी हसन भन्ने गायकको एउटा अन्तर्वार्ता हेरेको थिएँ। उहाँसँग एकजना चाहिँ गीत गाउनलाई सिक्न आउनुभएको रहेछ। अनि गुरु, मैले सङ्गीतमा एकदमै इन्ट्रेस्ट छ, मैले सिक्नलाई के गर्नुपर्छ भनेर सोधेको। तिमीले गएर पहिला बिहान बिहान एक एक घन्टा एक्सर्साइज गर्नुपर्छ 6 महिनासम्म, त्यसपछि आउनु भनेर भन्नुभएछ। मैले यसलाई के जोड्न खोजेको भने 24 घन्टा पक्कै पनि 24 घन्टा हो। हामीले अलिकति अनुशासनको पालना गऱ्यौँ भने चाहिँ समय चाहिँ हुन्छ आफूलाई मन लागेको विषयमा काम गर्न भन्ने चाहिँ मलाई लाग्छ। अलिअलि ध्यान दिनुपर्छ। मैले एकदमै मिलिटरी डिसिप्लिनको पनि कुरा गरेको होइन, तर दिनमा 1 घन्टा 2 घन्टा आफूलाई इच्छा लाग्ने कुरालाई छुट्याइयो भने, 2 घन्टा छुट्यायो भने त एक वर्षमा झन्डै 700 घन्टा हुन्छ, त्यसमा धेरै काम गर्न सकिन्छ भन्ने लाग्छ।
तपाईँले मेहदी हसनको कुरा गर्नुभयो, मलाई लागेको अर्को एउटा हिन्दी गीत जसले के भन्छ भनेदेखि तेरो एक नसाले मलाई 100 नसाबाट जोगायो भनेर भन्ने, सायद तपाईँलाई पनि यस्तो भएको थियो, यसको नसाले गर्दाखेरि अरूको।
हो, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको लागि साँझको 1 घन्टा इम्पोर्टेन्ट हो भने तपाईँले त्यो 1 घन्टाको योजना चाहिँ बिहान उठेदेखि नै बनाउनुपर्छ, त्यो 1 घन्टा फ्री पाउनलाई। र अर्को मलाई अनुभव भइरहने, आजकल अनुभव भइरहने कुरा चाहिँ के हो भने हामीसँग समय नभएको चाहिँ होइन, तर हामीले समयलाई अलिकति व्यवस्थापन चाहिँ गर्नलाई हामीलाई धेरै डिस्ट्र्याक्सनहरू चाहिँ छन् जस्तो लाग्छ अहिले। त्यसबाट अलिकति बच्यौँ भने हामीहरू सबैले आफूलाई मन लागेको काम त गर्न सक्छौँ भन्ने लाग्छ मलाई। यो यस्तै एउटा मन लागेको काम थियो, मैले गरेँ।
अब हामीले यो लडाइँको बारेमा अलिकति अमर सिंहको कुरा पनि हामीले सुनेका छौँ होइन। भीमसेन थापाको पनि अलिकति किताबहरू चाहिँ लेखिएको छ, त्यस्तै गरी नालापानीको कविता गीत पनि चाहिँ सुनेका छौँ। उहाँहरूको एप्रोच फरक थियो होला यो विषयलाई यो गर्ने, तपाईँको एप्रोच चाहिँ कस्तो, कुन एप्रोचले लेख्नु भएको हो यो?
अघि मोहजीले कविता भन्दा पनि एउटा वाक्य भन्नुभयो जस्तो लाग्छ, पहाडको शिखर देखिन्छ तर त्यो शिखरलाई अड्याउने कुराहरू हत्तपत्त देखिँदैन। समुद्रमा तैरिरहेको आइसबर्गको 10% भाग मात्रै माथि हुन्छ भन्ने सुनिन्छ, त्यस्तो भनिन्छ भने 90% भाग चाहिँ पानी मुनि हुन्छ, त्यो देखिँदैन र त्यो देखिने 10% भन्दा कम महत्त्वको हुँदैन। मलाई धेरै पटक कथा लेख्न प्रेरणा गर्ने चाहिँ त्यो नदेखिने कुरा के होला। जस्तो हामीले कुनै एउटा कुरालाई चिन्छौँ सत्यको रूपमा, तर त्यो सत्य हामीले फरक फरक दृष्टिकोणबाट फरक फरक किसिमले चिन्छौँ। ती सबै फरक फरक दृष्टिकोण एक ठाउँमा आउँदा मात्रै एउटा पूर्ण चित्र बन्छ भन्ने लाग्छ। र त्यो पूर्ण चित्रको लागि हामीलाई लडाइँमा नेतृत्वकर्ताको कथा जति चाहिएला, उनका पछि लाग्ने र उनलाई सघाउने मान्छेहरूको पनि कथा त्यत्तिकै चाहिन्छ भन्ने लाग्छ मलाई। त्यस कारणले यो हामीले कम पढेको अथवा कम सुनेको कथा एकदमै महत्त्वपूर्ण छ भन्ने लागेर मैले लेख्न थालेको।
यो केशवजीको किताब पढ्दै जाँदाखेरि के लाग्छ भनेदेखि त्यहाँ कतै उहाँले फुटनोट लेखिदिनु भएको भएदेखि यसलाई के भन्छ, भाषाका दृष्टिकोणले त आख्यान नै भन्नु परिहाल्यो होइन, मिठास। त्यो फुटनोट राखिदिएको भएदेखि त यो त इतिहासका क्लासहरूमा पाठ्य सामग्रीको रूपमा चाहिँ पढाइ हुने चिज जस्तो लाग्छ। एउटा त्यसलाई कतिको अप्ठ्यारो थियो र यसैमा जोड्न भ्याइन्छ भनेदेखि मैले मुकाम रणमैदान लेख्दाखेरि जुन जुन ठाउँमा जानु पर्थ्यो तर म गइनँ, अल्छी गरेँ। उपन्यासकार चाहिँ त्यो ठाउँमा जानुभयो, लडाइँ भएको आफूले लेख्ने ठाउँमा चाहिँ घुम्नुभयो होइन।
हजुर,
यो कसरी सम्भव भयो? एउटा कागजी पुरा चाहिँ यात्रा गर्नुभयो, अर्को यो ठाउँको पनि यात्रा गर्नुभयो, यो कसरी सम्भव हुने कुरा हो?
यो पुस्तकको सीमाभित्र बसेर मलाई भइरहेको अनुभूति चाहिँ के हो भने आख्यान भनेको के होला, त्यो स्वयं कल्पना मात्रै हो कि अथवा त्योभन्दा बढी केही हो। ऐतिहासिक आख्यान को कुरा गर्दा मलाई के अनुभूति भइरहेको छ यो पुस्तक लेख्दा अथवा यो बिचमा पनि भने प्राप्त तथ्यहरूको आधारमा ती तथ्यहरूले देखाउन सक्ने सत्यसम्म पुग्ने प्रयास हो। त्यो स्वयं कल्पना होइन, स्वयं कल्पना मात्रै चाहिँ होइन। महाकवि देवकोटाले एउटा निबन्ध लेख्नुभएको छ, त्यसमा कला र जीवन शीर्षकको निबन्ध छ। त्यो निबन्धको पहिलो पङ्क्ति के छ भने कला भनेको सिर्जनात्मक कल्पनाबाट सत्यको सुन्दर प्रस्तुति हो भने त्यसमा सिर्जनात्मकता हुनु पर्यो, कल्पना हुनु पर्यो र त्यसको प्रस्तुति सुन्दर हुनु पर्यो। त्यो सत्यबाट टाढा छैन, कला सत्यबाट टाढा पुग्न सक्दैन। त्यसैले मैले सकेसम्म मिहिनेत गर्ने कोसिस गरेँ, कति गरेँ त्यो तपाईँहरूको अगाडि छ। मैले नालापानी लेख्नु पर्यो भने मैले नालापानीको विवरण पढ्नु र नालापानीमा पुगेर त्यो ढुङ्गामा उभिनुले फरक अनुभूति दिन्छ। त्यसैले त्यहाँ पुग्नुपर्छ भन्ने लाग्यो, म पुगेँ। गोर्खा पुग्यौँ, अरू अरू धेरै ठाउँमा, गुल्मी आफ्नै ठाउँ भयो, चारपाला दरबार, गुल्मी, पाल्पाका प्रसङ्गहरू तिनीहरू आउने नै भए। र अब त्यो लेख्दै जाँदा कस्तो भयो भने कथाको केन्द्रीय पात्र चाहिँ काल्पनिक पात्र हो। त्यसलाई एकैछिन हामीले कुनै एउटा सूत्र अथवा धागो जसरी कल्पना गऱ्यौँ भने त्यो धागोले एउटा एउटा फुलहरूलाई उन्दै जान्छ। ती फुलहरू भनेका यो कमसेकम यो उपन्यासको लागि वास्तवमै घटेका घटनाहरू हुन् र ती घटनाहरूको उल्लेख गर्ने क्रममा कतिपय अवस्थामा मैले अरूले गरेका कामहरू, अरूले लेख्नुभएका वाक्यांशहरू पनि प्रयोग गर्ने स्थिति आयो र मैले त्यसलाई फुटनोटको रूपमा पनि राखेँ। र अलिक कम प्रचलित तर हुँदै नभएको चाहिँ होइन, उपन्यासमा सन्दर्भ सामग्रीहरू लेख्ने ती पनि यहाँ आए। त्यसैले अघि भनेको वाक्य फेरि दोहोऱ्याउँदा चाहिँ मेरो लागि ऐतिहासिक आख्यान भनेको प्राप्त तथ्यहरूको आधारमा सत्यसम्म पुग्ने कोसिस हो। त्यही कोसिस मैले यहाँ गरेको हुँ।
उहाँले गरेको जुन वर्णन गर्नुभएको छ, बागलुङतिरको मान्छेहरू चाहिँ यता काठमाडौँ आउँदाखेरिको वर्णन, त्यो मलाई मेरा पुर्खाले मेरो ठाउँ त्यति बेला पल्लो किराँत भनेर भनिन्थ्यो, त्यो ठाउँदेखि चाहिँ आएको वर्णन जस्तै चाहिँ लाग्नेछ।
अर्थात् त्यो एउटा पात्र भए पनि त्यो हरेक ठाउँको होइन एउटा घटना भए पनि भन्ने जस्तो लागेको छ। नेपालको यो लडाइँको सन्दर्भको अलिकति चिठी पढ्दाखेरि मलाई के लागेको भनेदेखि चिठी पठाएको चाहिँ खबर आउँछ, यति मितिमा पठाएको पत्र यसमा आइपुग्यो भनेर भन्ने चाहिँ हुन्छ, तर त्यो कसरी लान्थे के गर्थे भनेर भन्ने चाहिँ हुँदैन। जुन कुरा केशवजीले आफ्नो किताबमा चाहिँ के भन्छ खोतलेर एकदमै राम्रोसँगले चाहिँ राखिदिनु भएको छ, त्यसले गर्दाखेरि पनि यो अर्को किसिमले चाहिँ सुन्दर हुन गएको छ होइन। अब यसमा तपाईँको लेखन क्रममा चाहिँ के कस्तो खालको अरू जस्तै गरी के भन्छ कति वर्ष लाग्यो होइन, कसरी सोच्नुभयो, कसरी अगाडि बढाउनु भयो? कहिलेकाहीँ किताब लेख्दाखेरि यसलाई छोडिदिउँ अब भनेर भन्ने जस्तो पनि लाग्छ। हुन त त्यो तपाईँको साहस देख्दाखेरि, आँट देख्दाखेरि त लागेन कि जस्तो पनि लाग्छ। यसको अलिकति कुरा सुनाइदिनु न।
स्टिफन फ्लेमिङ हो कि जस्तो लाग्छ, उहाँले एउटा पुस्तक लेख्नुभएको छ अनि त्यसमा चाहिँ उहाँले के लेख्नुहुन्छ भने नोटप्याडहरू भनेको लेखकहरूले सामान्यतया धेरै जसो लेखकहरूले कहीँ हिँड्दा केही फुरिहाल्छ कि भनेर टिप्ने चलन हुन्छ। र उहाँ चाहिँ त्यसको ठ्याक्क उल्टा चाहिँ के भन्नुहुन्छ भने यदि कुनै कथाले कुनै कुराले तपाईँलाई छोइरह्यो, तपाईँलाई मनमा आयो र त्यसको तपाईँ अरू अन्यत्र अनेक काम गर्नुभयो, 2 महिनापछि फेरि त्यो फर्केर आयो, 6 महिनापछि फेरि त्यो फर्केर आयो भने त्यो चाहिँ गजबको आइडिया हो भन्नुहुन्छ उहाँले चाहिँ। यो अज्ञातको विचार चाहिँ पुरानो हो, तर मैले यसलाई सुरु गरेको चाहिँ, लेख्नै सुरु गरेको चाहिँ 2021 को आसपासमा सुरु गरेको हो। तर त्योभन्दा पहिले नै मैले सन्दर्भ सामग्रीहरू पढिरहेको थिएँ, तिनीहरूको नोटहरू बनाउने काम गरेको थिएँ। छुट्न चाहिँ कहिले पनि छुटेन, कहिले छिटो कहिले ढिलो गर्दै लेखेँ, छोड्दिनँ। किन छुटेन? सायद यो कथाले मलाई तानिरह्यो होला, तपाईँहरूलाई पनि तान्ला भन्ने आशा हो। सायद त्यसैले यो छुटेन र यो निरन्तर लेख्दा लेख्दै यहाँसम्म आइपुग्यो।
त्यसैले अहिले हामी अब यो किताब चाहिँ पढ्न पाएका छौँ र म चाहिँ भाग्यमानी नै ठान्छु, किनभने यसको अघिल्लो अवतार पनि पढ्ने मौका पाएँ र यो पछिल्लो पनि चाहिँ पढ्ने मौका पाएँ। अब यसदेखि पछाडि तपाईँले गर्दाखेरि त्यो ऐतिहासिक तथ्यहरूको यहाँको सङ्कलनलाई चाहिँ तपाईँलाई कतिको गाह्रो भयो? किनभने यहाँ बसेर गर्दाखेरि त अलिकति सजिलै हुने थियो होइन। मैले किन भनेको भन्दाखेरि यो एउटा ऐतिहासिक तथ्य सुनेको भरमा उहाँले गरेको होइन, होइन, एकदमै प्रमाणिक कुराहरूका आधारमा गरेको हुनाले सजिलो अप्ठ्यारो कस्तो अनुभव गर्नुभयो?
त्यसमा चाहिँ अब हरेक पटक नेपाल आउँदा, यो बिचमा 4-6 वर्षको दौरानमा हरेक पटक नेपाल आउँदा ठाउँहरू भेट्ने अनि इतिहासविदहरूसँग कुरा गर्ने, मसँग सायद 3-4 घन्टा लामो स्वर्गीय ज्ञानमणि नेपालको कुराकानी होला, त्यहाँबाट सुरु गरियो। संशोधन मण्डलका अनेकौँ प्रकाशनहरू भए, महेशराज पन्त, दिनेशराज पन्त, धनभद्र बज्राचार्य उहाँको कामहरू भयो, तिनीहरूलाई पछ्याउँदै जाने क्रम भयो र कतिपय प्रसङ्गहरू मैले बाहिर पनि सङ्ग्रहित भएको पाएँ। जस्तो उदाहरणको लागि नेपालमा कमारा कमारीहरूको बिक्री कसरी हुन्थ्यो, जसरी जग्गाको लाल पूर्जा हुन्थ्यो, राजीनामा हुन्थ्यो, त्यसै गरी बिक्री हुँदा परमपट्टा भन्ने चलन रहेछ त्यसलाई। त्यसको सङ्ग्रह चाहिँ जर्मनीको लाइब्रेरीमा छ र त्यो जर्मनीको लाइब्रेरीमा डिजिटल कपी पाइएकोले त्यो पढ्दाखेरि थाहा हुन्छ कतिमा बिक्री भयो, कसरी बेचे, कस्तो भाषा प्रयोग हुन्थ्यो। त्यस्तै अनेकौँ ठाउँबाट प्राप्त भए र जहाँनिर अडिनु पर्थ्यो एकभन्दा बढी कुराहरूले त्यसलाई क्रस रेफरेन्स गरेर चेक गरेर हेर्नु पर्थ्यो, त्यो पनि भयो। र अन्य इतिहासकारहरूसँग कुरा गर्ने, सोध्ने, कुनै ठाउँमा आफ्नोले पुगेन भने अन्यत्रबाट सोधेर जान्न ल्याउने, त्यसै गरी यहाँसम्म पुग्यो।
त्यो के भन्छ बिक्रीको चाहिँ पट्टा जुन छ होइन, त्यो अलिकति त्यहाँ भएको हेर्दाखेरि मैले प्युठानको चाहिँ बढी भएको देखेँ होइन। किन हो नि त्यो तपाईँको के भन्छ उपन्यासमा त्यो एउटा महत्त्वपूर्ण ठाउँ छ भनेर हो कि के हो कुन्ने होइन।
कस्तोसम्म रहेछ भन्दाखेरि पुराण लगान अथवा यस्तै धर्म कार्य गर्नका लागि पनि बिक्री गरेको होइन, आफूसँग भएको नोकर बिक्री गरेको भनेर भन्ने सम्मको चाहिँ रहेछ। उहाँले त्यहाँसम्मको कुरा पनि त्यो ठेली कति 88,000 कतिको चाहिँ के भन्छ डकुमेन्टको ठेलीभित्र उहाँले खोजेर चाहिँ गर्नुभएको छ। यो एकदमै राम्रो कुरा हो जस्तो चाहिँ मलाई लाग्छ।
त्यसमा अलिकति थपेँ मैले, मान्छेहरू बिक्री हुने त्यो परम्परामा, त्यो समयमा बाबुराम आचार्य, इतिहास शिरोमणि भन्छौँ हामीहरूले उहाँलाई, बाबुराम आचार्यले कुनै एउटा प्रसङ्गमा चाहिँ के लेख्नु भएको छ भने त्यो बेला जो जो कुमाउँ, हरिद्वार, ऋषिकेश पुगे सबैजनाले एक वा दुईजना मान्छे चाहिँ किनेरै ल्याएका हुन्थे भनेर लेख्नु भएको छ। अनि इस्ट इन्डिया कम्पनीका मान्छेहरूले लेखेको कागजपत्रहरूमा पनि मान्छेहरूको बिक्री वितरणको कुरा छ र त्यो नम्बर इस्ट इन्डिया कम्पनीबाट लेखिएको हुनाले केही बढाइ चढाइ भयो कि भन्ने पनि एउटा अनुमान गर्न सकिन्छ। तर कुमाउँ गढवालपट्टि 1 लाखभन्दा बढी मान्छे बिक्री भए गोर्खालीले 25 वर्ष शासन गर्दा भन्ने पनि तथ्य छ। यतातिर तपाईँले भने जस्तो प्युठान ठुलो केन्द्र हो त्यो समयको, प्युठानका कुराहरू र काठमाडौँ खाल्डोमै बिक्री वितरण हुने कुराहरू ती फरक फरक ठाउँमा भेटिन्छन्। जनकपुरमा पनि बिक्री भएको मैले भेटाएको थिएँ।
अब हामी अलिकति के भन्छ अलिक टाढा पुग्यौँ कि जस्तो लाग्छ उपन्यासबाट, तर त्यहाँभित्र के पनि छ भने आशाको कुरा चाहिँ त्यति बेला पनि मान्छेले इन्डिभिजुअल लेभलमा मैले मुक्त गरेँ भनेर भन्ने खालका कुराहरू पनि भेटिन्छन्। के अब यो यत्रो मेहनत गरेर तपाईँले जुन किताब चाहिँ ल्याउनु भयो होइन, पाठकबाट के अपेक्षा छ कि खालि नपढे पनि हुन्छ, मैले मेरो रहर पुरा गरेँ भन्दाखेरि, त्यसो गर्दाखेरि तपाईँलाई त ठिकै होला, पब्लिसरलाई चाहिँ अलिकति गाह्रो हुन जान्छ होइन। के छ तपाईँको अपेक्षा?
यसको एउटै मात्रै उत्तर हुँदैन कि जस्तो लाग्छ मलाई। एउटा त पब्लिसरलाई पनि थाहा थिएन मैले लेख्न थाल्दा त, भने त्यो प्रारम्भ त मैले आफ्नै लागि पनि लेखेको हुँ, मलाई पनि यो कुरा चिन्न थियो के भएको रहेछ भनेर। लेख्दै जाँदा मैले जे कुरालाई चिनेँ, जे कुरा देखेँ, त्यो कुरा पुस्तकमा पोखिएपछि त्यो अरूले पनि देखे हुन्थ्यो भन्ने चाहिँ पक्कै पनि लागेको हो। तर सँगसँगै मलाई के लाग्छ भने कला, लेखन, यी कुराहरू हामी समुद्रमा पानी भर्न गए जस्तो हामीले आफ्नो अध्ययनअनुसार, आफ्नो जीवन अनुभव अनुसार, आफ्ना अरू यावत कारणले तयार भएको पात्र अनुसार ग्लास लिएर जान्छौँ कि लोटा लिएर जान्छौँ कि ठुलै घैँटो लिएर जान्छौँ, त्यही अनुसार भरेर फर्किन्छौँ। त्यसैले फरक फरक पाठकहरूले फरक फरक कुरा बुझ्नुहुनेछ, भेट्नुहुनेछ। तर त्यो सबैको सारमा यदि यो पुस्तकले इतिहासको लेखनमा अथवा आख्यानकारितामा केही कुरा जोड्न सक्यो भने ती मान्छेहरू पनि थिए, तिनीहरूले यस्तो जीवन बाँचेर गएछन् र तिनीहरूका कारणले हामी यहाँ यो परिचयसँग उभिएका छौँ भन्ने कुरा अलिकति पनि त्यो न्यारेटिभमा, त्यो वर्णनमा थप्न सक्यो भने त्यो चाहिँ मेरो लागि खुसीको कुरा हुनेछ।
यो एकदमै राम्रो कुरा चाहिँ गर्नुभयो। तर अहिलेको अवस्थामा अलिकति कस्तो छ भनेदेखि हामीले इतिहासलाई अलिकति अन्ततिर चाहिँ महत्त्व दिएको जस्तो चाहिँ लाग्छ होइन। हाम्रोमा अलिकति त्यो सामग्रीहरू पनि राख्न पनि हामी लोभ गर्ने जस्तो लाग्छ। जस्तै हिजो अस्ति म अन्तुमा 4-5 दिन बसेँ, अन्तु डाँडामा, जहाँबाट देखिने सूर्योदय नेपालका अरू कुनै भागबाट चाहिँ देख्न पाइँदैन। मैले उहाँहरूसँग के कुरा गरेँ भने यो ठाउँ नेपालको बनाउनलाई केही मान्छेको योगदान छ, दह्रो योगदान छ। केही मान्छेले चाहिँ अलिकति लत्तो छोडेर यो चाहिँ सिक्किममा गएको थियो। 14-15 वर्षसम्म चाहिँ लडेर यो ठाउँ नेपाल ल्याएको छ। ती मान्छेको नाम आफू सम्झिनु र तिनले गरेको काम आफू सम्झिनु र यहाँ आउने मान्छेलाई सम्झाइदिनु पनि त एउटा महत्त्वपूर्ण हुन्थ्यो नि त। किन इतिहासै मात्रै, किताबै मात्रै के भन्छ अलिकति निरस पारामा लेखिएको नन फिक्सनै किन पढ्नुपर्छ भनेर चाहिँ भन्ने लागेको थियो। यो किताब पढ्यो भनेदेखि सायद प्युठान पुग्दाखेरि यो किताब पढेर जानेले प्युठानको बारेमा अलिकति अलग किसिमले त्यो आफ्नो आँखाले मात्र हेर्दैन कि भित्र अन्तर्मनले पनि हेर्छ होला जस्तो लाग्छ। यहाँको मन्दिर बागमती किनारको चाहिँ रणमुक्तेश्वर जानुभयो भने पनि यो रणमुक्तेश्वर बनाउने यो मान्छे अथवा यहाँका इट इटमा कसको पसिना छ भनेर भन्ने चाहिँ तपाईँको मनमा त्यो अर्को किसिमले चाहिँ सोच्न हुन्छ जस्तो चाहिँ लागेको छ।
रणमुक्तेश्वर।
अब मलाई सकेदेखि त उहाँले जुन पात्रलाई चाहिँ हिँडाएर ल्याउनु भएको छ त्यसै गरी हिँडेर त्यही किताब लिएर त्यो त्यही ठाउँमा पढ्न पाए हुन्थ्यो भनेर भन्ने जस्तो लाग्छ। जुन तपाईँहरूमध्ये केहीलाई त पक्का जुर्छ जस्तो लाग्छ। विराट अनुपम यहीँ हुनुहुन्छ, सोसल मिडिया खोतल्न पनि त्यत्तिकै भ्याउनुहुन्छ र हिँड्नका लागि पनि त्यत्तिकै भ्याउनुहुन्छ। तपाईँ र तपाईँ जस्ता मान्छेले त एउटा यात्रा त्यसो गरिदिए पनि यसको अर्को थप चाहिँ के भन्छ, यो फिक्सन भर्सन तपाईँको चाहिँ नन फिक्सन भर्सन चाहिँ आउँछ जस्तो लाग्छ। मैले यति भनेर उहाँलाई मात्रै होइन कि सबैलाई भनेर अरू केही तपाईँको अन्त्यमा केही छ भनेदेखि चाहिँ कुरा राखेर।
तपाईँ सबै आइदिनु भयो, धेरै धन्यवाद। प्रकाशनको जिम्मा लिने फाइन प्रिन्ट उहाँहरूलाई पनि धेरै धन्यवाद। पुस्तक पढ्नुहोला,
यसपछि केही छ?
कस्तो लाग्छ थाहा दिनुभयो भने अझ बढी सुध्रिने मौका मिल्ला, अझ बढी राम्रो गर्ने मौका मिल्ला।
छैन, केही छैन। यसपछि केही छैन।
देवकोटाले शाकुन्तल महाकाव्यमा लेख्नुभएको उहाँको भूमिकाको एक लाइन मैले यो पुस्तकमा पनि सापटी लिएर राखेको छु। यो भागीरथी गङ्गा हो, थाप्लामा बोक्न मुस्किल छ, यसपाला यस्तै भयो, फेरि अझै राम्रो गरौँला। धन्यवाद।
हस्।